कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली हेमलेट, यहाँहरूको आफ्नै चित्र, आफ्नै आवाज। नमस्कार, म हुँ बगर सङ्गम। गाउँ गाउँ, घर घर अनि पुरातात्विक महत्त्वका कुराहरूको सम्मिश्रण बनेको भिडियो हामी प्रस्तुत गरिरहेका छौँ। यो भूभाग जाजरकोटदेखि 18 कोस टाढा जुनीचाँदे गाउँपालिकाको सेरोफेरमा पर्दछ। गाउँभित्रका भिडियोहरू खुब आउँछन्, तर जङ्गलभित्र एक्लो घर रहेको भिडियो कम आउँछन्। आज भने जुनीचाँदे वार्ड नम्बर 4 लुहाद र्याजामा रहेको एक्लो घर जानेछौँ। प्राकृतिक सुन्दरतासँगै हराउँदै गएका कुराहरूको खोजी गर्नेछौँ। भिडियो मनोरञ्जन अनि जानकारीमूलक हुनेछ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। अनि कर्णाली हेमलेटलाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ र्याजामा रहेको एक्लो घर वरपरको दृश्य अनि परिवेश बुझ्न। अलि यता फर्कनु। हाम्रो बाजे हामी होइन, कृष्णलाई हामीले आज के के खुवाउने हुन् होइन,
कृष्णलाई हामी एउटा इन्टरभ्यू दिँदैछौँ होइन, कता आउनुभएको छ फाइनली गाइज, तपाईँलाई खुसीको खबर ल्याउँदैछु होइन।
के के बाजे पनि आउनुभएको छ आज।
कहाँ हुनुहुन्छ उहाँ, अब गएर अब इन्टरभ्यू दिनु परेको छ। बाटो यस्तो छ फेरि खाल्टाखुल्टी काहीँ चिल्लेपछि
यसपालि त असिनाले खतम बनायो होइन?
ए असिना त खतम बनायो सर यसपालि। पुरा गाउँ वरिपरि झारिदिएर।
यो यता घडेल बन्नु लागेको छ, कसको हो यो?
यो चाहिँ हाम्रै हो।
हो?
हजुर।
ए यहाँ बनाउने, यहाँ घर यहाँ बनाउने?
यहाँ बनाउनु।
ए भनेपछि ल।
गराउनु गाइसहरू, गाउँ यस्तो मौसम यस्तो छ, तपाईँहरूलाई के छ
गाइस, हामी कृष्णको घरमा आइपुगेका छौँ।
कृष्ण
त कृष्ण भनेको कृष्ण यहीँ है, कृष्णको घर उतापट्टि पनि छ, के अरे बिष्ट टोलमा। हामी यतापट्टि गैरी टोलमा आएको छौँ होइन। आज चाहिँ भैँसी रहेछ, दुध दही खान पाइन्छ होला सायद होइन।
हजुर।
अनि गाउँ त असिनाले धेरै उ गर्यो नि, क्षति गर्यो।
गर्यो सर क्षति।
अनि यो कतापट्टि भयो? यो नजिकै गाउँहरू यो कता?
के गाउँ त उता स्कुलभन्दा यता खेतको।
उनीहरूको त त्यति खेतको उ गरेन क्या, फालेन?
नै खेतको त्यति फालेन, अलिअलि पाखो फाल्यो हाम्रो।
ए पाखाको बढी उ गरेछ। आराम
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
हामी आरामै हौँ, उता हुनु पर्यो अनि कहाँबाट आउनुभयो, कहाँ जाने
हामी त यसो घुम्दै गाउँघरतिर आएको होइन, हजुरको घरमा आयौँ। अनि यो गाउँ तपाईँको घर उता पनि रहेछ। अनि यतापट्टि यो बस्तीमा हामी तपाईँको घर देखेर हामी तलतिर झरेर आयौँ होइन। अनि पुरानो चिजहरू लाउनु भएको रहेछ यता, हेर्नु त यो चिजहरू, अनि यो गहना होइन, आइमाईको गहना, अनि यो पुरानो पुस्ताहरूले लाउँछन्, अहिले पुस्ताहरू धेरै जसो छोडिसके होइन।
अहिले त नि खिच्याउँछन् हामी।
यो फुली बुलाकी अनि मररी अनि यो बेरौटी भन्छ यता, अनि यो माला छ होइन। अनि यसलाई के भन्छ, यो पनि बेरौटी नि, यो चरियो, चरियो, चरियो भन्छ।
यो पोते भयो, यो पनि चर्यो पोते भयो। अनि
अनि अझ यो चाँदीको भयो। अनि त्यसपछि इन्डियन के अरे ऊ महेन्द्र मल्ली, अझ यो के अरे कम्पनी माला होइन, कम्पनी माला भन्थ्यो। अनि पैसाको माला बनाएर लगाउने गरिन्थ्यो पहिला होइन।
त्यो कुम्पुनी माला पनि थियो।
अहिले
हामी हानी माला लाउने, ठुली माला लाउने, छट्के लाउने, लाउने खिज्याया खिज्याया, तर खिज्याया त पनि म त यताउता गए त म त लगाइहाल्छु।
ठुली माला लाउने, छट्के लाउने भन्ने हुन्थ्यो। के चाहिँ ए लगाइहाल्छ। हाम्रो मम्मी पनि त्यस्तो लाउनुहुन्छ होइन। अनि बजारमै बसेर तपाईँको छिमछिममै बसेर पनि लाउनुहुन्छ अहिले होइन।
त लाया लाया रित गाया गीत।
हो छोड्दैन। अनि यो हातमा ठोगा भन्ने हुन्थ्यो है, ठोगा भन्ने हुन्थ्यो।
हातमा ठोगा हुन्थ्यो, ठोगा मात्रै फालिदियौँ हामीले।
ए ठोगा हुन्थ्यो।
अनि त्यो चोचा चोचा परेको होइन लगाइने चाँदीको हुन्थ्यो के हुन्थ्यो?
चाँदीको हुन्थ्यो।
अनि खुट्टामा पनि उयो हुन्थ्यो, त्यो केलाई भन्ने खुट्टामा बाला भन्ने हुन्थ्यो, खुट्टामा लाउने हुन्थ्यो।
बाला। बाला हुन्थ्यो, त्यो बाला पनि फाल्यौँ, यो फाल्यौँ ठोगा भन्ने ठोगा बाला फाल्यौँ।
अहिले त मान्छेहरू त्यस्तो लाउनु छोड्यो है।
त्यसो पनि आज फिजाउँछन् कहीँ त हुँदैन।
अनि भनेपछि हजुरको माइत कहाँ पर्यो? बस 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 भयो।
न्याक्की
अनि माइत कहाँ भन्नुभयो?
माया तैँले चिन्नु भयो नि दाजुहरू।
कान्या ए उखुबारी, उखुबारी, उखुबारी हामी मामा भन्छौँ, उखुबारी होइन।
उखुबारी।
अनि हजुरको केटाकेटी कतिजना हुनुहुन्छ?
पाँच भाइ छोरा भया, तिन बहिनी छोरी बहिनी।
ए
अनि अब झन् गरी हुनै त हौँ, यो 17-18 झन् भयो त्यहाँ बेला।
नाति नतिना सबै होइन?
सब अहिले आज आया खाने गरिया भोलि कता झिलिमिली भई गर्छन्, जयथा थिए उही थिए मुनाइ आउँछन्।
अनि कता कता बस्नुहुन्छ छोराहरू?
खै बस्या बाबु क्या बैदान हामीले छ भने कहाँ गएन क्या गर्ने थियो। यो भुवारी चल्लो
यो कृष्ण कुन चाहिँ हुन्? कान्छो, योभन्दा पछाडि कान्छो माइला, जेठा कता हुन्?
नै माइलो हो। जेठो माया पर घरतिर जेठो उतै घरतिर।
उतैतिर, उतापट्टि बस्नुहुन्छ विष्णु बाउरामा होइन। अनि के छ अरू यतातिर? यतातिर यो उतापट्टि गाउँ छोडेर यतापट्टि किन आउनुभएको?
क्याले आफ्नो जग्गा बाबु अनि आफ्नो जग्गा पानी भएतिर नजिक ल्यायौँ।
पुरानो
अनि कतैतिर कतैतिर झगडा नै कल नै कतैतिर कबाली नै शान्त एकान्त भयो भन्दाखेरिमा हुँदाखेरिमा
यहाँ नजिक भयो झगडामा, गाउँमा शान्त एकदम राम्रो एकान्त पनि, वन जङ्गलको पनि सुविधा,
वन जङ्गलको पनि सुविधा बिरामा भए पनि आफ्नै यत्रो यत्रो मेलो आफ्नै उसले उहिले गर्दाखेरि हामीले सब जग्गा पनि यहाँ पनि छोडिदियौँ।
आफ्नै गाउँलेहरू। ए
बच्चो चामल किनी खाने त छोरा जाऊ भारत जाऊ ल्याऊ खाऊ, अब क्या गर्नु त?
पढाइ लेखाइ गर्ने होइन, यता गर्ने।
पढाइ लेखाइ पनि लोडलाई
अनि भैँसीहरू पाल्नु भएको रहेछ होइन, गाई बाख्रा पाल्नु भएको छ?
भैँसी पोहोर अनि बाख्रा पनि पाले हौँ, बाख्रा पनि त हुन् थिए, अहिले बाख्रा सब मरिने थिए, केही पनि छैन अहिले।
ए अनि लेकतिर लिनुहुन्छ माथि?
होइन बाख्रा माथि
कता कता लिनुहुन्छ?
कता लिन माथि पाल्ता घर कता लियौँ
त्योभन्दा माथि लिनुहुन्छ कि लुब्रे खर्का हुन्छ के हुन्छ?
नै माथि लिनु न, त्यो माथि नै लिनु न त्यता।
यसपालि त माथि भेडा पनि त उ गर्यो भने पुरै मारेछ नि, कति भनेको थियो? 24 असिनाले नै, असिना नै चट्याङ परेर भेडा पुरै माथि माऱ्यो भने त उता मैपतिरको हो के हो?
असिनाले।
मै फेसबुकमा हालिराखेको थियो, धेरै मारेको छ अरे, 60 68 हो कति जति मारेको छ अरे चट्याङले।
खै हो खै रहन्। हामीले त केही हो थाहा पाएनौँ।
उतै लग्दो रहेछन् माथि लेकतिर होइन, भैँसी अनि बाख्रा माथि गोठमा लगेर राखिने गरिन्छ होइन। र तपाईँहरूलाई त अझ उता माथि भन्दा यो पनि अब नजिकै छ वन जङ्गल होइन, गर्नको लागि बनाउनको लागि।
नजिकै त थियो बाबु यहाँ अब
अब बनाउने मान्छे घरमा बस्दैन होला होइन, त्यस्तो अब समय।
माथि लिएपछि केही नभए के अब अलिक त अनि केही गुवाला लाइटर हाइटर के अब भेटिन्छ न्यापु अब क्या केही पनि छैन। माथि लिएपछि गुवाला लाइटर हाइटर के गुवालो अब खोज्छन् गरेपछि के च्याउ झ्याउ अब अलिक त हुने लाइटर गुवाला रिचार्ज भन्नु छोडौँ लाइटर लाइटर पनि 20 रुपियाँ पर्छ।
हो। लाइट हो। तपाईँहरू त ऊ पार्नुभयो होला त्यो छट्के पार्नु अहिले छै छैन?
आ पार्नु अहिले कहाँ छ र त्यस्तो अहिले त कम्प्युटर जमाना आयो त।
छैन। प्लास्टिक जमाना, कम्प्युटर जमाना होइन। छट्के त्यो छट्के छोड्या कति भयो?
नै छोड्या त होइन, छोड्या त होइन, आउँदै त्यो छट्किन पार्न त आउँदो लाइटर हाले मुनै छ।
छै छैन अहिले लिएर आउँछ
कहाँ छ त?
छै बोल्ने घरमा छैन।
बोल
ए
म खाने नै बड्डा तुमा खाने।
अनि अहिले त ऊ पनि चलन छुटिसक्यो के, त्यो जाँतो पिन्ने हुन्थ्यो नि त्यो
जाँतो पिन्ने हुन्थ्यो, धान कुन्ने हुन्थ्यो, ज्याकै त हुन्थ्यो।
धान कुट्ने त अहिले छँदैछ होइन तपाईँहरू गाउँमा छोडिसक्यो कहिले कहिले।
नै धान कुन्ने पनि त अब कहिले कहिले कुट्टा।
जाँतो छै छैन अहिले?
होइन
छोडिसक्नु भयो, जाँतो पनि छोडिसक्नु भयो।
जाँतो
अनि तब घरभित्र अनि बर्खामा अनि माथि भाँड हुन्थ्यो नि, भाँडमा अनि सुकाउने हुन्थ्यो छ?
त्यो त त्यो त छ त्यो हुन्छ।
सुकाउने काम हुन्छ कि हुँदैन?
माल भएपछि आफू सुहाउँछु, माल नभए कहाँ सुहाउँछु।
त्यो पनि हुन्छ होइन।
अब
यो कुरा पुरानो कुराहरू हामी प्रयोग गर्ने कुराहरू हुन्छन्। अनि अब गाउँमा पोल हराइसक्यो होइन, मिलहरू आए।
अब ल्यो यस्तो ल्यो बेथा बिमार लानेले आजभोलि टमाटर यस्तो चित्रा लाउँछन् बाबु, क्या यस्तो चित्रा लाउने, केमिकल हालेको दाल खाने, केमिकल हालेको भात खाने।
हो हो
अनि उही बेला यो मुलाको पानी खान्थे, ओलुन कुट्या धान खान्थे, कोलो पेल्याको तेल खान्थे, तब अनि कमलाका गादा पाटा थिए, अनि त्यो ठेटुवाको गुन्यो लाउँथे।
हो हाड छोडिया माइत जाउँ भने क्या हो?
त्यही हुन्थ्यो पहिला होइन, चोटी लगेन अनि कोला जाने बेला हात चोटिया माइत जाउँ भन्ने नि त्यो एउटा उखान गाउँखाने कथा बनाएर होइन।
अँ त। अनि अँ
अहिले त छैन त, चिल्ल्याएन भन्थ्यो, अब तेल घसिने भन्थ्यो।
छैन त। अँ त।
अहिले त क्या हुन् क्या पाउडर दल्लान् होइन, रुप्स्या हुन्छ।
क्या हो नि क्या डल्ला खान रुप्स्या हुन्, त्यो कालो हुने हुइलो बनाउँछन्।
त्यही बेला तेलभरि दल्याएर पुगेन मान्छे पनि कालै हुन्थ्यो। रहर जाने बेला, रहर भन्ने मेला होइन, मेला जाने बेला
अँ मेला जाने बेला अनि रिगाउनु लोनी हाल्ने अनि हामी डब्बा गरे तर्फ हुनै थियो क्या त।
अँ हो हो।
त्यही उहिनु भित्तुनु हो भन्ने लोनी हाल्ने, लोनी नभएपछि अब घिउ हाल्ने, घिउ नभएपछि कपासार हुइले चोपेर तेल चोप्ने, अब त्यो बग्दैन, नबग्ने निम्तिमा हाँडा अब त्यो कपासार यसो निचोरेर यसो भइदिने।
गर्ने हुन्थ्यो।
अँ
अनि तपाईँ माइत उखुबारी भन्नुभयो नि, उतापट्टि उखुबारी, अब यता ओखरबारी त होला, ओखर लाउनु
अँ। ओखर पनि लाया त पर गएर ओखर लाया यहाँ गएर पनि ओखर त बाबु अहिले त चारवटा मुन्टा सबै सभा
दाँते ओखर त लाउनु पर्यो त यतातिर तपाईँको ओखरहरू लगाएर होइन, भविष्यको लागि दाँते ओखरहरू भयो, अनि नासपति भयो, अनि यो यस्तो यस्तो
सब सब अलिकति मुन्टा अलिकति भाँची फालेर अलिकति नै नै निस्पति पनि लगाया हुँ, हुइडाँगा मात्रै खान्छन्।
लगाउने।
ल्यो अहिले यो बोक्रा लायौँ त्यो असिनाले खायो। अनि त्यो सन्तोला लायौँ त्यही फेरि फुक्यो हेर्नु नै।
असिना सधैँ त कहाँ पर्ला र अब यस्तो सन्तला पनि हुन्छ, सन्तला ए यता
सन्तोलो भएन बाबु अहिले यही ठाउँ यसै ठाउँ सन्तोलो भएन, गोपी भएन, अरू तिमीर मात्रै भद्य भयो।
टिमुरहरू होइन, टिमुर लाउने यताउता भएको ठाउँ।
भएर तिमी अब पैसा अब मेरो ले रुखो है, ले रुखका मेरो अब 30,000 त कति आउनु थियो, आउनु थियो भने अब त्यो
ए अहिले फालिसक्यो होला फेरि असिनाले।
अहिले फालिदियो।
अब सधैँ यस्तो त हुँदैन मौसम, यसपालि तपाईँ जलवायु परिवर्तनको कारण पनि हो होइन, यो धेरै बिगाऱ्यो, धेरै ठाउँमा क्षति गरेको छ।
भित्र आऊ बाबु, नउठ्दा भित्र आइयो त।
अनि तपाईँहरूको छोराहरूको सबै बिहा कति तिन भाइ भन्नुभयो, पाँच भाइ पाँच भाइ छोरा, जेठा माइला तिमी होइन, साइला अरू
नै पाँच भाइ। साइलो बाह्रति गया, साइलो त कैठ जेठो र साइलो कैठले खाइकन त्यही खान छाडे लादा
अरू पछाडि तिमीभन्दा पछाडि छ होइन।
लि दुई अहिले त मुखै नबाट अर्को काण्ड त सानो भयो, अहिले 11 वर्ष भयो।
अनि तपाईँको विवाह माघी विवाह भयो कि भागी विवाह भयो, कस्तो गर्नु?
भाइ मेरो मेरो त ऊ हगुरुले माग्या, बाबाले कुम्ला हाल्या, अनि मेरो त 16 वर्ष हाल्या।
तपाईँ आफ्नो ए सर, अनि पहिला पहिला चलन त तपाईँ सानो बच्चा हुने बेलै उ गरेर थियो अरे, माग्ने काम हुन्थ्यो, कस्तो हो त्यो चलन?
अँ त खाने माग्या, त्यो ठिकै त हो त्यो। त्यो धर्म
नै जस्तै अब सानै अब आमा बाबुको म के अरे उनीहरूको होइन कुटुम्ब कुटुम्ब मन मिल्यो भने
मन मिल्यो भनेपछि त अनि त्यो पेल्नु त लाइने ठहर्या, जानु नभन्ने रुवाउने रुवाउने कुम्ला बहाल्ने ठहर्या, गोडा धुने भया, गोडा हाल्न आउने भया, अनि वो ज्याके गरिकन कुम्लो मती बहालिदिने भया बाबुले।
माघी विवाह भयो त्यसो ए
माघी विवाह भयो भने अब आजभोलि त्यो अब हलो गरे फालो जोडेले अनि के चाहिएको है, मजै त भयो।
ए भनेपछि धेरै राम्रो कुराहरू सुनाउनु भयो होइन।
ओ यो कहाँ भित्र राखियो बाबु कसो थियो?
अनि पहिला अहिले त तपाईँ अहिले कुखुराहरू पनि पालिरहनु भयो, पहिला त कुखुरा पनि पाल्नु हुँदैन थियो कि?
नै कुखुरा छ, कुखुरा मैले पाल्न अहिले कुखुरा पाल्न लाग्यो, अहिले मेरो कति वर्ष भयो, अहिले कुखुरा पाल्न लाग्यो 20 वर्ष भयो,
धानी भयो भने अनि धेरैले छोडिसक्यो अहिले पाल्न लाग्यो सुरु गर्यो।
20 वर्ष भयो। तर उँभो त केही उठाउनु नआउनु, आफ्नो केही लाग्यो भाग्यो भनेपछि यता जानु उता जानु पर्ने रहन्छ।
अनि यो पानीको सुविधा छ, यो कहाँबाट आउँछ पानी? उता माथि ए त्यहाँ उल्याएर टङ्की नै बनाएर होइन, माथिकै होला, धेरै माथि पानी।
पानी पर डाँडामा त्यो डिबिटी छ त्यहाँ। नै यहाँ हो, यहाँ खोला हो।
ए अब यो सिँचाइ गर्नु सके त यो जमिनहरू तलसम्म राम्रो हुन्थ्यो होइन,
नै हो र सिँचाइ गर्ने हो, अर्को गर्ने हो र त्यो अब पहिरो अहिरो अनि यही पानी त ऐच्छाले मात्रै जेठा मासमा त बर्खा त हामीले उ गरिदिन्छौँ, हटाउनु पर्ने।
पुग्दैन, हटाउनु पर्ने।
बाहापल्ट अलिक त भन्ने छाड्ने सधैँ बिहान यो हान्ने हान्ने पहिरो अहिले तैँलेबाट पहिरो गोलो।
ए त्यो बर्खामा त पानीको बढी हुने भयो, अरू समयमा प्रयोग हुने भयो।
त्यही भएन हामीले।
ठिकै छ, हुन्छ, महत्त्वपूर्ण कुराहरू हामी भयो होइन। अनि तपाईँ त अब माघी विवाह भनिहाल्नुभयो, भागी विवाह भयो भए तपाईँ अब के छुट्टी गीतहरू गाउनुहुन्थ्यो होला भन्ने कुरा हुन्थ्यो, त्यो पनि आउँछ कि आउँदैन?
नै बाबु, त्यो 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 हामी त्यो आउँदैन।
देउडा गीतहरू आउँछ कि?
नै, त्यो त त्यो आउँदैन।
मामाहरू त उता देउडा गीत गाउनुहुन्थ्यो त नि कुपारी मामाहरू त होइन?
गाउनु
मामा त गाउँथे, हामी पनि गाउँथ्यौँ।
मामा त पुरै गाउनु।
मेरो त हाँसै तुनै पुग्ने डाहा आउँदैन भनेपछि हामी क्या गाउनु?
अहिले स्वस्थै हुनुहुन्छ, एकदम निरोगी हुनुहुन्छ? कस्तो स्वास्थ्य?
अहिले होइन हो, म यति भोकै पनि भर्खर अझ लौडी भर्खर लाग्यो।
के बिरामी?
लु क्या हाँसै फुल्ने हो, हाँसै फुल्ने।
ए दम बिमारी छ।
अँ, हाँसै फुल्ने, हाँसै पनि फुल्यो।
ए औषधि प्रयोग गर्नु पर्यो।
अब हाँसै पनि एकैपल्ट त्यो हबरको लाग्ने। अनि अब के हो, यति त भइगयो। छोरा यही थिए, लोग्ने मान्छे त्यही थिए, लाटन बाटा छोरा लाटन बाटा लोग्ने मान्छे आफू यही थिए, लाटन बाटा यही।
ठिकै छ अब।
अनि त्यही लाटन लेजुको मुति लाटा आउनु त बेकार रह बाबु। क्या नि?
बाटो नै बाटो भएन भने कता जाने हो र, लाटो भएन भने कहाँतिर हुने हो र होइन?
नै नै आम्न बाबु,
आफ्नो आफ्नो जिन्दगी बिताउनै पर्छ।
जुन्दै त बिताउनु हुन्थ्यो र बाबु।
अनि
नै नै लेने हो भने त्यो हाम्रो वडाबाट ले सबले राह आयो भने त्यो राह भने कोही थियो है, त्यो क्या क्या विकास पढ्यो भन्नान्, कता क्या पढ्यो भन्नान्, त्यो हामीलाई केही पनि थाहा नै। आफ्नै हलो जोत्ने, आफ्नै भारी बोक्ने, केही हामीलाई बिस हाले लाएर पनि भन्नु ती कर्मचारी क्या हामी पनि यसो हामीले देऊ पनि हामी पनि भन्नु न नजाने, हामी पनि कसरी
हो। राज्यको हरेक सुविधाहरू सबैले पाउनुपर्छ होइन?
अँ अनि हो।
अब समान तरिकाले वितरण गरिनुपर्छ, यी कुराहरू पनि भए होइन?
अनि अनि छोराहरू कहीँ जाऊ बाबै
त्यसो भने मनोरञ्जन यस्तो खाले गीतहरू छैन
होइन, गीत ऊ तल हाम्रो दिजु भन्नुहुन्छ वहीँ जाने।
तलतिरै?
अँ अँ ठुलो दिदी ती भइन्।
दिजु पढ्नुहुन्छ कि तलतिर घर?
अँ साइली म भएँ, माइली गोपाली आमा बित्तिदिनु भयो।
दिदीको नाम के हो?
कालु।
कालो। कालो।
नै नै बोल्नु अँ त त्यो आमा अब त क्या रिसाले भइहाल्यो र।
मायाले भने नाउँ अनि के अनि क्या फरक पर्यो? रिसाले भएन, मायाले भने नाउँ हो कि नै? ल हुन्छ त है, महत्त्वपूर्ण कुराहरू भए। हुन्छ, धन्यवाद। ल बाई। अगाडि हेर्नु है, हामी
पुगेन। डरले त्यहाँ हल्का त्यहाँ यता
टाइम धेरै लाग्दैन।
टाइम लाग्दैन उयो।
यसलाई रुखो गएको छ एउटा पाखरो होइन, रुखो कहाँ छ?
बाग्रा कुत्ता
अब हामी यतातिर फर्किँदैछौँ।
घर जति भएछ रात।
यहाँबाट तलैसम्म हो कि तिमीहरूको यो बाँझो
हजुर अँ हो, तलसम्म हाम्रै भन्दा पनि पुरै यस्तो भाइभरि हो,
बाँझो जमिन? ए भाइभारीहरूको पुरै बाँझो छ नि।
भाइभरि
पहिला त यहाँ कमाइन्थ्यो होला यो बाँझोभरि।
पहिला कमाउँथ्यो होला। ओ यहाँ त हामी जान्नुहुन्जेलसम्म कमाउँथ्यौँ।
ए हामी चाहिँ गैरीमा आएका छौँ यतिखेर। यो चाहिँ जुनी चाँपे वार्ड नम्बर 4 कै बस्ती हो होइन। गैरीमा आएका छौँ। अब हामी तल्लो घरमा जाँदैछौँ। यो माथि कृष्णको बारीबाट हामी तल अर्को घरसम्म पुग्नेछौँ। त्यहाँ चाहिँ बस्ती छ, त्यहाँ पनि पुग्नेछौँ। त्यहाँबाट हामी अलिकति तल झरना भएको ठाउँतिर झरना अहिले पनि छ,
अहिले पानी सानो भयो होला।
सानो भयो होला है। अनि त्यहाँसम्म पनि पुग्नेछौँ। आजको भिडियोमा हामीले जङ्गलभित्र रहेको रेहाजगारीकै नामबाट ठाउँको नाम रेहाज रहेको त्यस ठाउँमा पुग्यौँ। नितान्त एक्लो घरमा गएर गाउँमा हराउँदै गएका कुराहरू, जाँतो, कुल, गरगहना, चालचलन, वेशभूषा सम्बन्धी कुराकानी गऱ्यौँ।
हेरियो होइन, के हो त यो?
भिडियो केही मनोरञ्जनात्मक, केही जानकारीमूलक भयो।
त्यो पनि
भिडियो यतिन्जेलसम्म हेरी साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
होइन, यो गर्दन ऊ रहेछ कि घर के अरे गोठ बनाएको, गोठको घर।
आगामी भिडियोमा यसरी फेरि भेट गरौँला है त। आजलाई पनि बिदा हुनुपर्ने बेला भएको छ। हस्त नमस्कार। बगर सङ्गम, कर्णाली हेमलेट, पश्चिम जाजरकोट, जुनी चाँदैबाट। कर्णालीको साङ्केतिक तर जीवन्त आवाज कर्णाली हेमलेट, पुरातात्विक प्राकृतिक सुन्दरता अनि अनौठा विषयवस्तुको मिलन कर्णाली हेमलेट, हेर्नै पर्ने ग्रामीण सुदूरको भूचित्र। तपाईँहरू छुट्नु भयो कि एकपटक पुरै हेरिदिन सादर अनुरोध।